हजुर हजुर,
यहाँ बिरामी हालेपछि
दिदी नमस्ते, thank you दिदी। पाएँ दिदी, म यहाँ आमन्त्रित आएको यहाँ उद्घाटनमा छौँ, त्यही भएर है दिदी। हस् हस् ल।
हेरिरहेको
ल तपाईँको हस्पिटल त एकदम होइन, तपाईँहरू भएको तपाईँहरूको सेवा दिने हस्पिटल,
ल, म यहाँ जिल्ला अस्पतालमा छु।
राम्रो हस्पिटल।
कहाँ हो तपाईँ? कहाँ हो? बाइकमा हो? आउनु त, आउनु त।
2 डेज अफ भनेपछि नजिक छ डेलिभरी होइन? ल ल, राम्रो ल।
अब हामी कन्टिन्यू गर्छौँ।
PHARSSAL।
डाक्टरले हेर्नुपर्ने थियो कि के अरे? होइन, डाक्टर साहबले हेर्नुपर्ने आवश्यक छ।
PARL, यहाँ एन जोडिएको छ। पिआरएस
डाक्टर साहबलाई यहाँ देखाउँदा
हो। चन्द्रकोट पी
चन्द्रकोट केली।
लेख्नु न, ठिक छ। हजुर, 43 यो गोपनीयता भङ्ग भयो। हजुर।
रुम नम्बर 6 नम्बरको डाक्टरले हेर्छ भन्नुभयो।
हो।
नमस्ते। बिरामीले कुन उसमा जाने, रुममा जाने, यहीँमा थाहा पाउँछ।
तदर्थ समितिका अध्यक्ष श्री लक्ष्मण पराजुलीलाई अध्यक्षताको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सामाजिक विकास मन्त्री सुदर्शन बरालज्यूलाई म हार्दिक अनुरोध गर्छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन रेसुङ्गा नगरपालिकाका नगर प्रमुख दिलराज भूषालज्यूलाई म हार्दिक अनुरोध गर्छु। अतिथिको रूपमा धुरको अर्को हाम्रो अतिथि हुनुहुन्छ स्वास्थ्य निर्देशालय प्रदेश नम्बर 5 का निर्देशक डाक्टर बिनोद गिरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। धुरकोट गाउँपालिकाका गाउँपालिका प्रमुख श्री भुवन पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। अस्पताल सञ्चालन तदर्थ समितिका पदन सदस्य तथा उद्योग वाणिज्य सङ्घ गुल्मीका अध्यक्ष श्री प्रसाद भलामीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक श्री राजेन्द्र सिंह खड्कालाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। अनि गुल्मी अस्पताल तम्घासका निमित्त प्रमुख मेसु डाक्टर उत्तम पच्याज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख डाक्टर श्री भवानी शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। वीर भद्रजङ गुल्मीका सेनानी श्री रविन्द्र महर्जनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। रेसुङ्गा नगरपालिका वार्ड नम्बर 8 का निमित्त वडाध्यक्ष श्री सीता आचार्यज्यूलाई चाहिँ अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत श्री उद्धव पन्थीज्यूलाई अतिथिको लागि आसन ग्रहण गर्न अनुरोध गर्छु। नेकपा जिल्ला कार्यालय सदस्य श्री कृष्ण सुनारज्यूलाई
बालसिंह।
अनि नेपाली काङ्ग्रेस गुल्मीका जिल्ला सभापति श्री भुवन प्रसाद श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु।
कर्मचारी मिलन केन्द्रबाट पाल्नुभएका मिलन केन्द्रका प्रमुख एवं प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्छु। पत्रकार महासङ्घ गुल्मीका अध्यक्ष श्री नवराज भूषालज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु। निक साइमन्स इन्स्टिच्युट प्रमुख कार्यक्रम निर्देशक डाक्टर काशिम शाहज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। कोजेन्ट हेल्थका प्रमुख श्री डेनिल श्रेष्ठज्यूलाई अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु।
म नेकपाको
आउनु नेकपा भइसकेको छ।
प्रतिनिधि भन्न पऱ्यो कि जानकारी नभएको, जानकारी भएन होला।
ल ठिक छ, जानकारी छ।
नाम आइसक्यो हजुर।
ठिक छ, त्यसो भए मैले आसन ग्रहण पनि गरिसकेँ।
नेपाल निजामती कर्मचारी युनियनका प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। तम्घास टेक्निकल शिक्षालयका प्रमुख श्री शेरबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु। सुशासन अभियान गुल्मीका जिल्ला अध्यक्ष श्री श्याम कुमार पाण्डेज्यूलाई अतिथिको लागि आसन ग्रहण गरिदिन अनुरोध गर्छु। मानबहादुर एन्ड मायादेवी फाउन्डेसनका संरक्षक श्री मानबहादुर श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्छु। बुवा आउनुभएको थिएन। लायन्स क्लब जिल्ला शाखाका अध्यक्ष श्री बालसिंह काउसाज्यूलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्छु। र उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार महोदयलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। र यस कार्यक्रमलाई भनेर स्वकीय सचिव यदु गेवालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्छु। र अब हामी चाहिँ राष्ट्रिय गानको पालो छ, यसलाई चाहिँ अगाडि बढाउँ। विशेष अतिथि र उपस्थित सम्पूर्ण अतिथि पाहुनाहरूलाई माला लगाएर स्वागत गरिदिन हुनको लागि मैले कमला शिरीष र ज्योति तामाङलाई म अनुरोध गर्छु। रेडी छ, रेडी छ सबै। बुवा माला ल्याउनु।
लगाउने यता लगाउनु पुग्छ।
हाम्रो त परेन।
होइन लगाउने लगाउने होइन लगाउने।
मलाई पर्दैन भन्नु पाइन्न नि। लगाइदिनु लगाइदिनु
उता लगाउने
किन पर्दैन? लगाइदिनु लगाइदिनु लगाइदिनु
लगाउने। बुवा।
पर्दैन भन्नु पाइन्न नि, रेस्पेक्ट हो। म त मलाई तपाईँले बाहिर भन्नु, मलाई बाहिर भन्नु पर्दैन, अन्त गएर लाउँछु, यहीँ लाउनु, अर्कातिर त लाउँछु। यति दुःख गरेर दिनु भएको छ भने सम्मानको साथ लगाइदिनु आउनु आउँछ भनेर। तपाईँले केही भनिरहनु
त्यो एजु सर हुनुहुन्छ पछाडि त्यहाँ।
बुझ्छ क्या, मलाई बुझ्छ नि तपाईँले।
अब यो आजको कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि गुल्मी अस्पताल तम्घासका निमित्त प्रमुख मेसु डाक्टर उत्तम पन्जाज्यूलाई म हार्दिक अनुरोध गर्छु।
नमस्कार, सबैलाई धन्यवाद। यस इलेक्ट्रोनिक हेल्थ रेकर्डिङ उद्घाटनमा पाल्नुभएका अतिथिहरू, आदरणीय यस कार्यक्रममा पाल्नुभएका अध्यक्ष र सम्पूर्ण अतिथिहरू, यस इलेक्ट्रोनिक हेल्थ रेकर्डिङ सिस्टमको उद्घाटनमा पाल्नुभएका सम्पूर्ण अतिथिहरूलाई चाहिँ म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा स्वागत गर्न पनि चाहन्छु। र यो इलेक्ट्रोनिक हेल्थ रेकर्डिङ सिस्टम चाहिँ हाम्रो कन्सर्न चाहिँ विगत एक वर्षदेखि चाहिँ सुरु भएको हो। प्रिलिमिनरी डिस्कसन हुँदा चाहिँ निक्सामन इन्स्टिट्युटसँग चाहिँ हाम्रो त्यो डिस्कसन चाहिँ एक वर्षदेखि नै सुरु भएको थियो र अहिले चाहिँ यो अलमोस्ट आफ्नो रूपमा आइसकेको छ। र यो इलेक्ट्रोनिक हेल्थ सिस्टमको रूप कस्तो छ भन्ने कुरा पनि माननीय मन्त्रीज्यूले प्राय बुझिसक्नु भएको छ उद्घाटन भएको बेलामा। र यसले चाहिँ के फाइदा गर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ अस्पताललाई पनि फाइदा गर्छ, अर्को चाहिँ बिरामीलाई पनि फाइदा गर्छ। अस्पताललाई चाहिँ बिलिङ सिस्टममा चाहिँ चुहावटहरू चाहिँ यसले रोक्छ र धेरै रोकिसकेको छ। र अर्को चाहिँ अस्पताललाई के फाइदा हुन्छ भन्दाखेरि आज मेरो हस्पिटलमा चाहिँ कतिवटा बिरामी आए, कस्तो खालको बिरामीहरू आए भनेर मैले एक क्लिकमा हेर्न सक्छु। र आज चाहिँ मैले एक्सरे कति गरेँ, भिडियो एक्सरे कति गरेँ र ल्याबमा चाहिँ मैले कति रिपोर्टहरू पठाएर त्यसबाट आम्दानी कति भयो भनेर पनि मैले चाहिँ सानो मैले हेर्न खोजेँ भने मैले हेर्न सक्छु है। त्यसले गर्दाखेरि चाहिँ एभ्री डे चाहिँ म चाहिँ अपडेट हुन पाउँछु, म मात्रै होइन सबै कसैले चाहनु भयो भने पनि। र बिरामीहरूको लागि चाहिँ अनावश्यक झन्झटहरू हुनु भएन, कागजको झन्झटहरू जुन चाहिँ सिस्टममा हुन्छ उहाँहरू आफू चाहिँ जानु पऱ्यो सम्बन्धित ठाउँमा र औषधि लिने ठाउँमा गएपछि उनीहरूले लास्टमा एउटा पेपर पाउनुहुन्छ। त्यसले गर्दा चाहिँ आफूलाई के औषधि के रोग लागेको छ भन्ने कुरा थाहा हुन्छ। र अर्को कुरा चाहिँ मैले यहाँ सेवा गर्ने क्रममा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ विभिन्न तरिकाले चाहिँ मलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु यस तौरबाट। र विशेष गरी निक्सामन इन्स्टिट्युटलाई, जसले चाहिँ विगत 10 वर्षदेखि चाहिँ यस अस्पताललाई चाहिँ जनशक्ति, तालिम र अरू सेवाहरू अस्पतालमा केही ग्यापहरू छन् भने त्यसलाई फुलफिल गर्नको लागि पनि उहाँले सहयोग गर्नुभएको छ। र अन्त्यमा चाहिँ यो इलेक्ट्रोनिक हेल्थ रेकर्डिङ सिस्टममा चाहिँ ठुलो लगानी छ, 40देखि 45 लाख लाग्छ र त्यो लगानी चाहिँ निक्सामन इन्स्टिट्युटले सहयोग गर्नु उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यही भन्दै म यहाँबाट बिदा हुन चाहेँ। धन्यवाद।
डाक्टर उत्तम पन्जाज्यू, अब मन्तव्यको क्रममा क्षेत्रीय कार्यक्रम चाहिँ ल्याउनमा प्रमुख then अब निक्सामन इन्स्टिच्युटका वरिष्ठ प्रमुख कार्यक्रम निर्देशक डाक्टर काशिम शाहज्यूलाई मन्तव्यको लागि म हार्दिक अनुरोध गर्छु।
यस कार्यक्रमका प्रमुख अतिथि अध्यक्षता गरिरहनुभएका संयोजकज्यू, 8 नम्बर प्रदेश सामाजिक विकास मन्त्रालयका माननीय मन्त्रीज्यू, प्रदेश निर्देशनालयका निर्देशकज्यू, प्रशासन कार्यालय प्रमुख, विभिन्न पार्टी सङ्घ संस्थाहरूबाट आउनुभएका र यस अस्पतालका सम्पूर्ण साथीहरू र पत्रकार साथीहरू, सर्वप्रथम यो कार्यक्रममा निक्सामा इन्स्टिच्युटलाई पनि निमन्त्रणा गरेर आफ्नो भन्ने मौका दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र निक्सामा इन्स्टिच्युटको तर्फबाट आयोजकलाई धन्यवाद दिन चाहन्छु। हामी हस्पिटलमा काम गर्ने दौरानमा अस्पताल भन्ने बित्तिकै हामीले डाक्टर बुझ्यौँ, नर्स बुझ्यौँ, स्वास्थ्य कर्मीहरूलाई मात्रै बुझ्यौँ, उपकरणलाई मात्रै बुझ्यौँ, काम गर्दै गयौँ, धेरै डाटाहरू जेनेरेट हुँदै गए, तर त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने खालको कुरोमा हामी अलिकति अनभिज्ञ नै छौँ। गुल्मी जिल्ला अस्पतालमा विगत 10 वर्षको डाटा पुर्याउँदाखेरि अहिले 2020 साल हो यो अङ्ग्रेजी क्यालेन्डर अनुसार 2012-13 साल, 2012 र 13 को आर्थिक वर्षमा सबभन्दा बढी बिरामी त्यतिखेर यो अस्पतालमा 54,000 बिरामी एक वर्षमा हेरेको डाटा देखिन्छ। त्यति बेलाको डाटा हेर्दाखेरि 76 जना त्यो आर्थिक वर्षमा यो अस्पतालमा सिजरियन अपरेसन भएको देखिन्छ। त्यो रेकर्ड हामीसँग रह्यो त्यति बेला। तर त्यसै वर्ष निस्केको स्वास्थ्य मन्त्रालय प्रकाशित गर्ने एनुअल रिपोर्टमा तपाईँले हेर्नुभयो भने सिजरियन सेक्सन भएको अपरेसन भएको सङ्ख्या 6 छ, 76मा त्यो 6। अगाडिको साथ गुल्मी तम्घासबाट काठमाडौँको त्यो डाटा त्यहाँ पुग्दासम्म साथ हरायो, त्यो 6 मात्रै रह्यो। र रिफ्लेक्सन के आयो भने गुल्मी अस्पतालमा त्यो वर्ष जम्मा 6वटा अपरेसन भएछ भन्ने नै देखियो। हामीले जतिसुकै काम गरे पनि त्यसरी एउटा ठाउँमा काम गरेको डाटा हाम्रो आधिकारिक तथ्याङ्कसम्म जाँदाखेरि त्यो डाटा हराउँदो रहेछ, त्यो कम हुँदै जाने, फ्याक्ट फिगर नआउने। र त्यसले कहाँ असर पार्छ भन्दाखेरि योजना बनाउने मान्छेहरूलाई स्वास्थ्य मन्त्रालयमा, अब अहिले प्रदेश निर्देशनालयमा त्यो गुल्मी अस्पतालमा त जम्मा 6वटा अपरेसन हुँदो रहेछ, किन त्यहाँ 7 जना डक्टर पठाउनु पऱ्यो भनेर उहाँहरूले त्यसको आधारमा योजना बनाउँदाखेरि त्यहाँ घाटा लाग्न सक्छ। केही समय अगाडि महोत्तरी जिल्ला अस्पतालमा अस्पताल तोडफोड भयो। अस्पताल तोडफोड किन भयो भने 4 बजे बिरामी एउटा बच्चा ल्याइएको रहेछ अस्पतालमा, अनि डक्टरलाई पनि डाकियो, इमर्जेन्सीबाट डक्टरलाई डाकियो, 5 मिनटमा डक्टर गयो भन्नुहुन्छ। तर बिरामीको मान्छेले के भन्यो भने बच्चा मरेछ त्यो बेलामा, र बिरामीको मान्छेले के भन्यो भने डक्टर टाइममा आइदिएन, लापरवाही भयो र बच्चा मऱ्यो, तोडफोड भयो, डक्टरहरूलाई भागाभागको स्थिति आयो। तर यदि हामीसँग त्यस्तो सिस्टम भइदिएको भए, त्यो सिस्टमले डक्टर कति बजे आयो, बिरामी कति बजे अस्पतालभित्र आयो र अस्पतालभित्र बिरामी आइसकेपछि कति मिनटभित्र डक्टरले बिरामी जाँच्न सुरु गर्यो भन्ने टाइमको क्यालकुलेसन सहितको त्यो फिगर दिन सक्ने त्यो सिस्टम भइदिएको भए हामीले अदालतमा मुद्दा लड्दाखेरि पनि हाम्रो डक्टर यति 5 मिनटमा आएको थियो अथवा आधा घन्टा लगाएको थियो अथवा 1 घन्टापछि आएको थियो, त्यो हामी देखाउन सक्थ्यौँ। म जिल्ला अस्पताल घुम्दै जाँदाखेरि कुनै कुनै अस्पताल, विशेष गरी 5 नम्बर प्रदेशको अस्पताल निर्देशकज्यू, केही समय अगाडि, केही वर्ष अगाडि, अहिले होइन, एउटा ल्याबमा गएँ। त्यो ल्याबमा जाँदाखेरि बिरामीको मानौँ न ब्लडको सुगर जाँच गर्ने प्रयास हुँदै थियो र बिरामीको त्यो ल्याबमा रगत तानियो। रगत तानेपछि त्यो ब्लड जाँच गर्दाखेरिको लाग्ने पैसा 50 रुपियाँ त्यो रगत तान्ने मान्छेले नै तानेर लिएर आफ्नो खल्तीमा हाल्यो। अब त्यो पैसा हाम्रो ठिक ठाउँमा गयो कि गएन, उसको खल्तीबाट कतै मिसयुज भयो कि, अब यस्ता कुराहरूलाई कसले ट्र्याकिङ गर्ने, कसरी मोनिटरिङ गर्ने? अहिले मैले यो 3वटा उदाहरण दिएँ। 76वटा अपरेसन भएको त्यति बेलाको हाम्रो एनुअल रिपोर्टमा 6 मात्रै आएको छ। पैसाको हिनामिना र मुद्दा लड्दाखेरि अथवा फ्याक्ट जुन टाइममा डक्टरहरूले हेरे कि हेरेनन् भन्ने खालको कुरालाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सवालमा हामीले अस्पतालहरूलाई सहयोग गर्नुपर्छ भनेर नेक्स्ट टाइम इन्स्टिच्युटले केही वर्षदेखि कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने सवालमा हामीले सोच्न थाल्यौँ। देशमा ठुला ठुला अस्पताल छन्, ग्रान्डी अस्पतालले कसरी गर्दो रहेछ, मेडिसिटीले कसरी गर्दो रहेछ, ह्याम्सले कसरी गर्दो रहेछ भनेर हेर्न गयौँ। उहाँहरूको व्यवस्थित छ। अब ह्याम्समा हुन सक्ने त्यो हाम्रो तम्घासमा किन हुन नसक्ने, हाम्रो ताप्लेजुङ अस्पतालमा किन हुन नसक्ने सरकारी अस्पतालमा, त्यसलाई हामीले अलिकता छोड्यौँ। त्यसपछि हामीले यो सफ्टवेयर कहाँ पाइन्छ त, यस्तो खालको व्यवस्थित गर्ने चिजहरू कहाँ पाइन्छ भनेर सोध्न थाल्यौँ। र खोज्दै जाँदाखेरि हामी पाटन अस्पताल पुग्यौँ।
पाटन अस्पतालले पनि त्यो त्यस्तो खालको एउटा सफ्टवेयर युज गरिरहेको रहेछ। म्याटर्निटी हस्पिटल काठमाडौँको जुन हाम्रो प्रसुति अस्पताल छ त्यहाँ पुग्यौँ। त्यसपछि यो सफ्टवेयर उहाँहरूले जुन डेभलप गर्नुभएको छ त्यो सफ्टवेयरहरूलाई हामीले हेऱ्यौँ। यस्तै खालका सफ्टवेयरहरू अरू इन्डियन कम्पनीहरूले पनि, यो चाहिँ नेपालीहरू उत्पादन गरेको सफ्टवेयर रहेछ, त्यस्तै गरेर अरू इन्डियनहरूले उत्पादन गरेको पनि थुप्रै सफ्टवेयरहरू मार्केटमा छ। अनि हामीले मन्त्रालयसँग विचार विमर्श गऱ्यौँ। अनि मन्त्रालयमा क्वालिटी यो एउटा महाशाखा छ, डाक्टर विजेन्द्र रमन सिंहले हेर्नुहुन्छ त्यो हाम्रो क्वालिटी कन्ट्रोल गर्ने। उहाँहरूसँग समन्वय गर्दाखेरि अब कुन सफ्टवेयर हामी सहयोग गर्न चाहन्छौँ यसमा, हाम्रो जिल्ला अस्पतालमा जहाँ एनएसआईले सहयोग गरिरहेको छ जिपी उपलब्ध गराएर त्यो अस्पतालमा राखेर हामी यो सफ्टवेयर सहयोग गर्न चाहन्छौँ भनेर मन्त्रालयसँग भलाकुसारी गर्दा जाँदा हामीले यो सफ्टवेयर भेटायौँ, जुन पाटन अस्पताल र म्याटर्निटी अस्पतालमा र अहिले आर्मीको आफ्नो अस्पतालमा, नेपालको आर्मी हस्पिटलमा पनि त्यो सफ्टवेयर छ। र यही सफ्टवेयर अहिले हामीले यो देशका चारवटा अस्पतालहरूमा पाइलटको रूपमा, परीक्षणको रूपमा राख्दैछौँ। त्यसमध्येमा 1 नम्बर प्रदेशको ताप्लेजुङ अस्पताल, 5 नम्बर प्रदेशको यो हाम्रो तम्घास अस्पताल, त्यस्तै गरेर 6 नम्बर कर्णाली प्रदेशको सल्यान अस्पताल र सुदूरपश्चिमको डोटी अस्पतालमा। सुदूरपश्चिममा र 1 नम्बर प्रदेशको अब उद्घाटन हुन बाँकी छ, साथीहरूले त्यसमा काम गरिरहनु भएको छ। आज हामी अहिले उद्घाटनको चरणमा छौँ र सल्यान अस्पतालको एकचोटि उद्घाटन भइसकेको छ, त्यहाँ फुल युजमा आइसकेको छ। र हामीले यसलाई 9 महिनासम्म हेर्छौँ, यो सफ्टवेयरको डाटा कसरी जेनेरेट हुन्छ। यसले अब यसले 3-4वटा हामीलाई सहयोग गर्नुपर्छ। एक, यहाँ काम गर्ने स्वास्थ्य कर्मीहरू, डाक्टर, नर्सहरू, जसले ल्याबमा काम गर्ने साथीहरू, अल्ट्रासाउन्ड एक्सरेमा काम गर्ने साथीहरू, जसले अब डे टु डे पहिला कागजमा लेख्नुहुन्थ्यो, अब कम्प्युटर चलाउनु पर्ने भयो। यसले तपाईँहरूलाई अलिकति झिझो पनि लाग्न सक्छ। सुरुका दिनमा कागजमा लेख्दाखेरि फास्ट हुन्थ्यो, कागजमा नलेखे पनि हुन्थ्यो। तपाईँलाई के भएर आयो, ज्वरो आयो, टाइफाइड रहेछ, ल औषधि खानुहोस् भन्नु पनि मिल्थ्यो। अब त्यो गर्नु त भएन, किनभने यो त सबै डकुमेन्टेसन हुन्छ। जस्तो अहिले हामीले मन्त्रीज्यूको 12:09 मन्त्रीज्यूको त्यहाँ रेकर्ड भयो। अब हामीले 3 वर्षपछि त्यही मन्त्रीज्यूको जुन इन्काउन्टर नम्बर छ त्यो नम्बर हाल्यौँ भने 3 वर्ष 5 वर्षपछि हेर्दाखेरि पनि डाक्टर उत्तम पक्षले जाँचेर एक्युट ग्यास्ट्राइटिस भएर प्यान्टोप्राजोल लेखेको त्यति बेला पनि हामी देख्न सक्नेछौँ, 5-7 वर्षपछि पनि। यस्ता डाटाहरूलाई सुरक्षित राख्नलाई यसले सहयोग गर्नेछ। तर यसको सफलता र असफलता अब यसलाई प्रयोग गर्ने साथीहरूमा भर पर्छ। यहाँ काम गर्ने साथीहरू, डाक्टरहरू, नर्सेसहरूले यसलाई व्यवस्थित रूपमा प्रयोग गरिदिनु भयो भने डाटा जेनेरेट हुन्छ, होइन भने त्यो कागजमा लेखे जस्तै हुनेछ र त्यो सजिलो काम गर्दै जाँदाखेरि हुन सकेन। र अर्को यसमा लगभग 40-45 लाख यसमा लगानी भएको छ एउटा अस्पतालमा। एउटा अस्पतालमा यो सबै गर्दाखेरि हाम्रो यो 25-26 बेडको अस्पताललाई, 50 बेडको अस्पताललाई लगभग 40-50 लाख लाग्दो रहेछ। तर अब यो डाटा तम्घासमा मात्रै थन्केर त्यसको खासै उपाय, खासै अर्थ छैन। यहाँ उत्पादन भएको डाटा प्रदेश निर्देशकले र मन्त्रालयले बुटोलमा बसेर हेर्न सक्यो र त्यो अस्पतालमा अहिले के रोग महामारी फैलिरहेका छ अथवा कस्ता खालका बिरामी आएका छन्, कस्ता खालका अपरेसनहरू भएका छन्, कतिवटा डक्टर छन्, कतिवटा नर्सहरूलाई पठाउनुपर्छ, त्यो योजना बनाउने ठाउँमा उहाँहरूले हेर्न सक्नुभयो भने त्यसले अवश्य पनि नीति योजनाहरू गर्दाखेरि सहायता गर्छ। तर त्यो डाटालाई गुल्मी अस्पतालबाट बुटोलसम्म कसरी लग्ने, बाटो कसरी बनाउने, यहाँबाट उहाँहरूको टेबलसम्मलाई टेबल अगाडि हेर्ने त्यो कसरी पुर्याउने भन्ने उसमा चाहिँ यो वर्ष हामी काम गर्दैछौँ। त्यो रिपोजिटरी भन्दो रहेछ। अब त्यो बाटो बनाउने काममा पनि केही धनराशि खर्च हुन्छ र त्यो हामीले यो वर्ष हामी काम गर्दैछौँ यो चारवटा अस्पतालको पाइलट र त्यसलाई चाहिँ प्रादेशिक निर्देशनालय र मन्त्रालय र त्यसपछि रामशाह पत्नगरको मन्त्रालय, हाम्रो जुन केन्द्रीय मन्त्रालय छ त्यो मन्त्रालयमा यहाँ भएको डाटालाई कसरी पुर्याउने र स्वास्थ्यमा काम गर्ने साथीहरूले बुझ्नुहुन्छ। यी डाटाहरू हाम्रा अलरेडी भएका सिस्टमहरू छन्, एचएमएस सिस्टमहरू छन्, DHIS 2 का प्लेटफर्महरू छन्, त्योसँग कसरी कम्प्याटेबल बनाउने भन्नेमा यो वर्ष काम गर्नुपर्नेछ। आशा छ यो सबै कुराहरू मिल्यो भने र यो प्रदेशमा भएका 14-15वटा अस्पतालहरू छन्, हाम्रो लुम्बिनी अञ्चल अस्पताल, लुम्बिनी प्रादेशिक अस्पताल सहित त्यो सबै अस्पतालहरूमा गुल्मीमा भएको जस्तै सफ्टवेयरहरू तपाईँहरूले आउने वर्षहरूमा सबै ठाउँमा हाल्नुभयो भने एकमुष्ट रूपमा त्यो इन्फर्मेसनहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ, योजना बनाउन सक्नुहुनेछ। अहिले हामीले एउटा पाइलटको रूपमा मात्रै गरिरहेका छौँ। अब यसको कस्तो यसले रूप लिन्छ त्यो कुरा हामी पछि निर्देशालयमा पनि सेयर गर्नेछौँ। र यो गुल्मी अस्पतालमा म आफूले पनि पर्सनल्ली केही वर्ष काम गरेको हुनाले र यो पाइलट प्रोजेक्ट पनि भएको हुनाले र हामीले यस्ता चारवटा अस्पताल छान्यौँ, यो सफल हुनुपर्छ, कुनै जुनसुकै हातमा पनि यो सफल हुनुपर्छ चारवटा अस्पतालमा। त्यो सफल भयो भने यसलाई मन्त्रालयले पनि एडप्ट गर्न सक्नेछ, भोलिको दिनहरूमा प्रदेश निर्देशनालय, प्रदेशको सरकारले पनि त्यसलाई एडप्ट गर्न सक्नेछ भन्ने आशयले यो गुल्मी अस्पताल छानिएको हो। र गुल्मीको टिम पर्सनल रूपमा मैले पनि चिनेको जानेको, त्यसपछि यहाँको टिम पनि एकदम के गरौँ भन्ने भावना भएको हुनाले गुल्मी अस्पताल छानिएको छ यो चारवटा मध्ये अस्पतालहरूमध्ये। र आशा छ गुल्मी अस्पतालले यसलाई सही रूपमा प्रयोगमा ल्याउनु हुनेछ। र यहाँहरूको तपाईँहरूको डाटा हिजो डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, यो डाटालाई राम्रोसँग फिल्टर गरेर खेलाउन सक्यो भने 5वटा गुल्मी जस्ता अस्पतालहरू बनाउन सकिन्छ। यो नै पुँजी हो भन्नुहुन्थ्यो, अब त्यो मैले बुझिनँ, अब त्यो कसरी पुँजी हुनसक्छ त्यो डाटा म बुझ्दैन। तर तपाईँहरूलाई यसले काम गर्न सजिलो बनाओस्, तपाईँहरू यसलाई भरमग्दुर युज गर्नुहोस्, यही शुभकामना दिँदै आफ्ना भनाइहरू यही समाप्त गर्छु। धन्यवाद।
उहाँ विगतका दिनमा गुल्मीमै बस्नु भएको थियो र यो कार्यक्रमलाई उहाँले विशेष गरेर फोकस पनि गर्नुभएको र हामी चाहिँ धेरै आशावादी छौँ। हाम्रो चाहिँ यो 5 नम्बर प्रदेश स्वास्थ्य निर्देशनालयका डाइरेक्टर बिनोद गीरी पनि यहीँ आउनु भएको छ र उहाँ पहिला यो तम्घास अस्पतालमा पनि काम गर्नुभएको थियो। यसको बारेमा उहाँले पनि केही गर्नुहुन्छ। अब सामाजिक विकास मन्त्री गुल्मीकै हुनुहुन्छ। अब धेरै कुराहरू चाहिँ हामी आशा गरौँ र 77 जिल्लामध्ये एम्बुलेन्स विहीन भएको मेरो विचारमा गुल्मी जस्तो लागेको मैले महसुस गरेको छु। यो कुरा पनि बिचबिचमा उठिराखेको छ। अनि अब कार्यालयको गाडीहरू चाहिँ अब दोस्रोमा आउँछ, हामी आशावादी छौँ। अब यसै क्रममा यो आजको कार्यक्रमको सन्दर्भमा रहेर आफ्नो मन्तव्य राखिदिनु हुन नेपाली काङ्ग्रेस गुल्मीका जिल्ला सभापति श्री भुवन प्रसाद श्रेष्ठज्यूलाई म चाहिँ हार्दिक अनुरोध गर्छु।
शुभकामना राम्रो होस्।
आजको यस कार्यक्रमका आदरणीय सभापतिज्यू तथा अस्पताल विकास समितिका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि यस 5 नम्बर प्रदेशका सामाजिक विकास मन्त्रीज्यू, आजको यो कार्यक्रममा सहभागी हुनुभएका सबै आदरणीय महानुभावहरू, र मैले सर्वप्रथम गुल्मी जिल्लाको यो जिल्ला अस्पताल अहिलेको चाहिँ गुल्मी अस्पताल यो 5 नम्बर प्रदेशबाट जुन चाहिँ यो सिलेक्ट भयो, त्यसको लागि म नेपाली काङ्ग्रेस गुल्मीको तर्फबाट मैले यो अस्पतालको उत्तरोत्तर प्रगतिका लागि मैले शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले धेरै कुरा चाहिँ नभनेर स्वास्थ्य क्षेत्रको हिसाबमा गुल्मी जिल्ला वास्तवमा चाहिँ पछाडि छ र अहिले पछिल्लो पटक वास्तवमा केही आशा चाहिँ जागेको छ र हामीले विगतमा चाहिँ केही गर्न खोज्यौँ, चाहे त्यो निक्स साइनल इन्स्टिच्युटको माध्यमबाट होस्, चाहे हामी स्थानीय साथीहरू चाहिँ जुटेर केही गर्न चाहिँ खोज्यौँ, तर पनि वास्तवमा सरकारी अस्पतालप्रतिको यो चाहिँ आकर्षण वास्तवमा चाहिँ घटेको छ र यसलाई बढाउन चाहिँ के गर्नुपर्छ यो बारेमा हामी चाहिँ गम्भीर हुन चाहिँ जरुरी छ जस्तो मलाई चाहिँ लाग्छ। र मैले पटक पटक देखेको छु यहाँ चाहिँ वास्तवमा विभिन्न किसिमका मेडिकल सुपरिन्टेन्डेन्टहरू परिवर्तन भइरहँदा हाम्रो अस्पतालमा वास्तवमा चाहिँ उतार चढाव आउने गर्छ। कहिले वास्तवमा चाहिँ स्वास्थ्य सेवा चाहिँ अलिकति राम्रो पनि हुने, कहिले वास्तवमा चाहिँ खस्किने, यो हामीले वास्तवमा चाहिँ पाएका छौँ। र मलाई लाग्छ चाहिँ बिचको अवधिमा चाहिँ डाक्टर साहब यहाँ हुनुहुन्थ्यो, त्यति बेला वास्तवमा जिल्ला अस्पतालप्रतिको साख वास्तवमा चाहिँ बढेको थियो र बिचमा फेरि चाहिँ घट्यो। र अहिले चाहिँ जुन चाहिँ पत्यार सर हुनुहुन्छ उहाँले वास्तवमा निरन्तर लागेको हामीले चाहिँ देखेका छौँ। तर मलाई लाग्छ चाहिँ उहाँहरूको चाहिँ लगानीले मात्र चाहिँ पुग्दैन, स्थानीय रूपमा हाम्रो पनि चाहिँ सपोर्ट, स्थानीय रूपमा सबैको चाहिँ सपोर्ट र जनताको पनि र चाहिँ सरकारको पनि यो दिशातर्फ अलिकति हामी गम्भीर भयौँ भने अहिले वास्तवमा मैले देखेको छु अब निजी संस्थाहरूप्रतिको आकर्षण बढिरहेको सन्दर्भमा गुल्मी जिल्लामा धेरै कुराको चाहिँ विकास भएको छ। भौतिक विकासका कुराहरूमा मलाई लाग्छ अन्य जिल्लाको तुलनामा हामी अगाडि हो कि जस्तो लाग्छ, तर चाहिँ स्वास्थ्य क्षेत्रमा हामी आउँदाखेरि निराश हुनुपर्ने चाहिँ अवस्था छ। र मलाई लाग्छ यो निराशालाई चिर्नको लागि गुल्मी जिल्लाले वास्तवमा यो प्रदेशका माननीय सामाजिक विकास मन्त्रीले चाहिँ पाएको छ र आज उहाँकै पहलमा सायद यी कामहरू चाहिँ अगाडि बढेका छन् र थप कार्यक्रमहरू पनि अगाडि बढ्दै होलान् सही सदुपयोग गर्न सक्यौँ भने डाक्टर साहबले भने जस्तै मलाई लाग्दछ हामी धेरै अगाडि बढ्न अहिले असाध्यै ठुलो चाहिँ अवसर मैले विश्वास दिएको छु। र मैले धेरै कुरा नभनेर आजको यो कार्यक्रम जसरी चाहिँ आयोजना गरियो र चाहिँ यसको चाहिँ सफलताको र चाहिँ अस्पतालको उत्तरोत्तर प्रगतिमा हामी सबै एकै ठाउँमा उभिन सक्ने वातावरण चाहिँ बनोस्। आजको कार्यक्रमको त्यही सन्देश थियो। यति भनेर बिदा हुन्छु। धन्यवाद।
नेकपाको तर्फबाट मन्तव्य राखिदिनु हुन म जिल्ला कार्यालय सदस्य श्री कृष्ण सुनारज्यूलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका मुख्य अतिथि, संयोजक कमिटी, यस कार्यक्रमका पूर्ण अतिथि सामाजिक विकास मन्त्री सुदर्शन बरालज्यू, सम्पूर्ण उपस्थित एक अनुसारका सम्पूर्ण अतिथि महानुभावहरू र उपस्थित महानुभावहरू, सर्वप्रथम त म यो जुन नयाँ प्रविधि हाम्रो गुल्मी जिल्लामा।
स्वास्थ्य निर्देशालय प्रदेश नम्बर 5 का निर्देशक श्री डाक्टर विनोद कुमार गिरीज्यूलाई मन्तव्यको लागि चाहिँ म हार्दिक अनुरोध गर्छु।
अस्पताल विकास समितिका अध्यक्षज्यू, माननीय श्रीमान विकास मन्त्रीज्यू, डाक्टर कासिम लगायत निक्साङ उपस्थित सबै महानुभावहरू, सर्वप्रथम त म निक्साङ टिम र हस्पिटललाई धन्यवाद दिन्छु। EHR electronic health record system हामी हस्पिटलमा सफल रूपमा चाहिँ उद्घाटन गरेका छौँ। इन्फर्मेसन प्रदेश सरकारलाई चाहिरहेछ, केन्द्र सरकारलाई पनि चाहिरहेछ हामीले प्लानिङ गर्नलाई। र हामीले एनुअल रिभ्यू गर्दाखेरि तल्लो तहको रिपोर्ट चाहिँ धेरै राम्रो आयो र हस्पिटलको रिपोर्ट चाहिँ हामीले सोचे जस्तो नआएको छ। र हाम्रो अनुभव के देखाउँछ भने केन्द्रबाट जुन सशस्त्रबाट पैसा आउँछ त्यसमा डिएचआइएस चाहिँ वेल ट्रेनिङ हामी दिइरहेछौँ। पालिका लेभलको हेल्थ पोस्ट पिएससीहरूबाट रिपोर्ट राम्रो आइरहेछ। हस्पिटलको रिपोर्ट कता कता चाहिँ अलिकति हामी कमजोर महसुस गरेका थियौँ। डाक्टर कासिम, हामी कुनै कुनै हस्पिटल पनि गएका थियौँ, बिरामी धेरै हेर्नु भएको छ उहाँहरू, तर रेकर्ड चाहिँ गर्नु भएन। त्यस्तै गर्नु पऱ्यो, एडमिसन डिस्चार्जलाई चाहिँ इन्ट्री गर्नु पऱ्यो। डेलिभरी हुँदाखेरि जुन हुन्छ त्यो पनि गऱ्यो भने कहीँ कसैले चाहिँ छोडिदियो भने त्यो डेटा चाहिँ यहाँ आउँदैन, अनि आएन भने हस्पिटलको रेकर्ड चाहिँ कम्प्लिट हुँदैन है। त्यो इस्टाब्लिस गर्न सजिलो छ, यसलाई प्रपर रन गर्नलाई हाम्रो हस्पिटलको टिमलाई हामीले बरु एक्टिभेट गर्नुपर्ने हुन्छ है, त्यसमा चाहिँ ध्यान जानुपर्ने देखिन्छ। र प्रदेश सरकारले डिएचआइएसको लागि हामीले त्यति लगानी गर्नु पर्दो रहेनछ, सशस्त्र बजेटबाट सङ्घीय बजेटबाटै त्यो पैसा आइरहेछ। हस्पिटलहरूमा बिरामी यति आइरहेछन् कि वरिपरि हेर्नुहोस् धेरै मेडिकलहरू छन्। डेङ्गुको आउटब्रेक हुँदाखेरि हाम्रो लुम्बिनी प्रादेशिक हस्पिटलमा कोही बिरामी चाहिँ भुइँमा बसेका छन्, कोही टुलमा बसेका छन्, कोही बेडमा छन्। पत्रकारजीहरूले चाहिँ धेरै इस्यु उठाउनुभयो। हामीले के भनिदियो भने बिरामी त गयो हुन्छ, प्राइभेट हस्पिटल पनि छ। बिरामीले के भन्छ, म जाँदै जान्न, मलाई विश्वास छ यहाँ सस्तो उपचार हुन्छ। त्यही टुलमा भएको बिरामीले विरोध गरेन, तर हेर्न जाँदाखेरि त्यो विरोध भयो त्यहाँ। हामीले भने ठिक छ, जो इच्छा छैन भाइ प्राइभेटमा जानु, बिरामी नगइदिने र त्यहीँबाट उपचार भएर चाहिँ बाहिर जानु। त्यो विश्वास सरकारी हस्पिटलमा देखिन्छ। त्यसलाई अब EHRले अझ हाम्रो चाहिँ विश्वासलाई बढाउँछ। त्यसैले हामी हतोत्साहित छौँ, अझ राम्रो यसको सुधार गर्छौँ। लुम्बिनी प्रादेशिक हस्पिटलको अगाडि झन्डै 100वटा मेडिकल चलिरहेछ, त्यो सबै हामी त्यहाँ आएको बिरामीको भरमा चलिरहेछ। त्यसले हाम्रो गौरव पनि बढेको छ। धेरै बिरामी चाहिँ हाम्रो सरकारी हस्पिटलमा आइरहेको छ, किनभने त्यहाँ एकदम क्वालिफाइड चिकित्सक छन्, क्वालिटी सर्भिस छ। होला त्यहाँ धेरै कुरामा हामी सुधार गर्नुपर्ने छ, त्यो हामी गर्नुपर्छ। एनएसआईले फेरि आगामी वर्षमा 2-3वटा ठुल्ठुला हस्पिटलमा EHR लागि पनि सपोर्ट गर्छ। त्यसको लागि म अनुरोध गर्दै माननीय मन्त्रीज्यू लगायत जो जो यहाँ सहभागी हुनुभएको सबैलाई धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहाँ अन्त्य गर्छु।
आफ्नो सार्वजनिक मन्तव्यको लागि। अब हामीले यो गुल्मी अस्पताल तम्घासलाई चाहिँ बिचबिचमा कुनै कुराले सहयोग गर्ने हाम्रो महानुभावहरू हुनुहुन्छ र हामीले चाहिँ सम्मानको कार्यक्रम राखेका छौँ र यो सम्मान पत्र वितरण गरिदिनु हुन सामाजिक विकास मन्त्री माननीय सुदर्शन बरालज्यूलाई म अनुरोध गर्छु र ग्रहण गरिदिनु हुनको लागि चाहिँ एक नम्बरमा आइदिनु हुन निक साइमन इन्स्टिच्युटका प्रमुख वरिष्ठ कार्यक्रम निर्देशक डाक्टर काशिम शाहज्यूलाई म हार्दिक अनुरोध गर्छु।
ल, डाक्टर साहबलाई चाहिँ नि है तपाईँ सहित निक साइमन इन्स्टिच्युटलाई धेरै धेरै धन्यवाद छ। यस्तै गरिरहनु होला। ठिकै छ, राम्रो छ।
फ्यामिली आएर
सम्मान ग्रहण गरिदिनको लागि कर्मचारी मिलन केन्द्रबाट कहीँ प्रतिनिधि पाल्नु भएको छ भने आउनु।
डाक्टर ओहो,
ल,
मलाई पनि
वीरभद्र जङ गुल्मी, ए गुल्मीका सेनानी कहीँ आउनुभएको छैन।
गुल्म।
अनि सम्मान ग्रहण गरिदिनु हुनको लागि तम्घास टेक्निकल शिक्षालयका प्रमुख श्री शेरबहादुर थापाज्यूलाई म चाहिँ हार्दिक अनुरोध गर्छु।
ल ल, धेरै धेरै चाहिँ धन्यवाद छ। आयो आयो।
शाखाका अध्यक्ष श्री बालसिंह गाउँछज्यूलाई म चाहिँ हार्दिक अनुरोध गर्छु।
न्यानो टोपीमा के अब मेरो छुट्टै छ भन्दै हुनुहुन्थ्यो कि छुट्टै छ मेरो छुट्टै, म नेकपा होइन भन्दै हुनुहुन्थ्यो, नेकपा होइन म भन्दै हुनुहुन्थ्यो।
फाउन्डेसनका संरक्षक श्री मानबहादुर श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्छु। कर्मचारी युनियनका उपाध्यक्ष श्री खिमबहादुर अधिकारीज्यूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्छु। नगरपालिकाका नगर प्रमुख आउनुभयो। अब हाम्रो आजको आकर्षक है प्रमुख। अब मन्तव्यको क्रममा आफ्नो भनाइ राखिदिनु हुन माननीय सामाजिक विकास मन्त्री सुदर्शन बरालज्यूलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद सञ्चालकज्यू। कार्यक्रमका अध्यक्ष, जिल्ला समन्वय समितिका प्रमुख, यस अस्पताल विकास समितिका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित स्वास्थ्य निर्देशनालयका निर्देशक, निक साइमन इन्स्टिच्युटका डाइरेक्टर, नेपाली काङ्ग्रेस नेकपाका नेताहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, यहाँ अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट लगायत सबै स्टाफ मित्रहरू, राष्ट्रिय सेवक कर्मचारी मित्रहरू, यहाँहरू सबैलाई म अभिवादन टक्र्याउन चाहन्छु मन्त्रालयको तर्फबाट। र अस्पतालमा भर्खरै जुन electronic medical record system चाहिँ डेभलप भएको छ, उद्घाटन गरिएको छ, म यस अवसरमा यहाँहरू सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु, अस्पताललाई विशेष बधाई ज्ञापन गर्न चाहन्छु र यो निर्माणदेखि अपरेट गर्ने स्तरसम्म ल्याउनका लागि अथक मेहनत गर्ने, आफ्नो रिसोर्स कन्ट्रिब्युसन गर्ने निक साइमन इन्स्टिच्युट र यो साथीहरूलाई चाहिँ यसमा सम्बद्ध सबै साथीहरूलाई मन्त्रालयको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो इलेक्ट्रोनिक रेकर्ड सिस्टमको चाहिँ महत्त्व औचित्यको बारेमा चाहिँ हाम्रो डाक्टर कासिमले र निर्देशक डाक्टर बिनोद गिरीबाट धेरै विषय आइसकेको छ। डाक्टर उत्तम पच्याले पनि यसमा राख्नुभएको छ। म यसमा धेरै जान चाहन्न। खास गरिकन चाहिँ जसरी टेक्नोलोजी अगाडि बढिरहेको छ त्यही स्पिडमा चाहिँ हाम्रा हेल्थ इन्स्टिट्युसनहरूलाई चाहिँ कसरी लैजाने, यो अहिले हाम्रो च्यालेन्जको विषय रहेको छ। मैले धेरै ठाउँ भन्ने पनि गरेको छु, मेडिकल साइन्सले वा साइन्स एन्ड टेक्नोलोजीले जुन लेभलमा विकास गरेको छ त्यसलाई ग्रास्प गर्नेमा चाहिँ हामी धेरै पछाडि छौँ। मैले एउटा जस्तै इन्फर्मल कार्यक्रममा डाक्टरहरू भएको बेला मैले साथीहरूलाई भनेको थिएँ, 2050 को वरिपरि चाहिँ धेरै डक्टर नर्सहरू चाहिँ पेसाबाट चाहिँ आउट हुन्छन् र त्यसको ठाउँ चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स लिन्छ। अब मेरो पेसा चाहिँ खतरामा छैन, किनभने त्यो मेसिनले चाहिँ यस्तो उल्टापाल्टा कुरा गर्दैन, राजनीतिमा त धेरै लफडावाला कुरा हुन्छ, अब प्रविधिले सिधा मात्रै जानेछ होइन, त्यसले सिधा सिधा कुरा मात्रै गर्छ, त्यस कारणले त्यो हुन्छ। प्याथोलोजीमा त अहिले चाहिँ 60-70% मेन पावरलाई डिस्प्लेस गरिसक्यो त्यसले, जो अटोमेटिक चाहिँ सिस्टमहरू आएका छन्। एउटा सानो चाहिँ ब्लड स्याम्पलहरू निकालेको त्यसलाई टेस्ट गरेर त्यसको रिजल्ट निकाल्दाखेरि बायोकेमिस्ट्रीसँग सम्बन्धित आदि इत्यादि गर्दाखेरि जुन टाइम लिन्थ्यो, मेन पावर जति चाहिँ युज हुन्थ्यो, अहिले चाहिँ अब एक मिनटभित्रमा 11वटा 13वटासम्म चाहिँ टेस्ट गर्न थालिसक्यो भनेपछि अब हाम्रो प्याथोलोजिस्ट साथीहरूको चाहिँ पेसा सङ्कटमा परेन। त्यही ढङ्गले अब डक्टरहरूको पनि सङ्कटमा पर्छ र अरूहरूको पनि। त्यसो भनेर मैले डराउनु दिएको फेरि होइन, डाक्टर काम लाग्छ, धेरै समयसम्म काम लाग्छ। मैले भन्न खोजेको चाहिँ टेक्नोलोजीले त्यसरी विकास गरिरहेको छ, आर्टिफिसियल इन्टेलिजेन्सले त्यसरी विकास गरिरहेको छ र अब त्यसले के गराइदियो, त्यसलाई चाहिँ जनताको पहुँचमा कसरी लाने भन्ने चाहिँ सरकारको विषय हो। अहिले हामीले गर्न खोजेको विषय चाहिँ त्यो हो, टेक्नोलोजीले त्यसरी विकास गर्ने, तर चाहिँ हाम्रा सरकारी अस्पतालहरू, सरकारी स्वास्थ्य संरचनाहरू चाहिँ 35 सालको 24 सालको जमानामा हुने हाम्रा फोर्सेपहरू, गज कटनहरू चाहिँ समात्न नसक्ने प्रकारका त्यस्ता प्रकारका मेसिनहरू, त्यस्ता प्रकारका चाहिँ हाम्रा भिडियो एक्सरेहरू, एक्सरे मेसिनहरू जमानाका एउटा ट्रक चाहिने बोक्दाखेरि त्यो चाहिँ स्टेजमा चाहिँ हामी छौँ, जसले गर्दाखेरि पब्लिकको चाहिँ हेल्थसँग सम्बन्धित चाहिँ एक्सपेन्डिचर बढेको छ, प्राइभेट सेक्टरमा जान चाहिँ पब्लिक बाध्य छ। त्यस कारण त्यो टेक्नोलोजीलाई चाहिँ हाम्रो सरकारी अस्पतालहरूमा चाहिँ कसरी इस्टाब्लिस गर्ने भन्ने चाहिँ अहिले हाम्रो मन्त्रालयको चाहिँ चिन्ताको विषय बनेको छ र हामीले त्यता लैजाने कोसिस गरेका छौँ। त्यसमध्येमा एउटा पार्ट चाहिँ इलेक्ट्रोनिक रेकर्डिङ सिस्टम हो, जसले चाहिँ डेटाहरूलाई कलेक्सन गर्छ, मन्त्रालयलाई त्यो डेटा एनालाइसिस गरेर फर्दर प्लानिङको लागि चाहिँ मद्दत गर्छ, अथवा चाहिँ यसलाई हामीले एउटै नेटवर्किङ सिस्टममा लिएर हामीले 12वटै जिल्ला अस्पतालहरू हाम्रो प्रदेशमा रहेका दुईवटा प्रोभिन्सियल हस्पिटलहरू र अन्य प्राइभेट सेक्टरका पनि चाहिँ त्यसरी नेटवर्किङमा लिएर आज दिनभरिमा चाहिँ हाम्रो प्रदेशभरि कुन खालका बिरामीहरू बढे, कहाँ चाहिँ ब्लडको बढी चाहिँ समस्या छ, कहाँ चाहिँ के बिरामी अथवा कुन प्रकारको डक्टरको समस्या छ, के इक्विपमेन्ट चाहिएको छ, कुन प्रकारको चाहिँ मेडिसिन सप्लाई गर्नुपर्ने छ आदि इत्यादि चाहिँ एकैछिनमा चाहिँ एनालाइसिस गर्न सकिन्छ। त्यो स्टेपमा जानका लागि चाहिँ यो एउटा पहिलो स्टेप हो, त्यसको सुरुवात भएको छ। र अब यसको चाहिँ प्रयोगको बारेमा अघि डाक्टर कासिमले पनि राख्नुभएको छ कि अब यो इलेक्ट्रोनिक रेकर्ड सिस्टम भन्नुहोस् वा अरू कुनै पनि चिज चाहिँ इक्विपमेन्टहरू जो हुन् त्यो सब निर्जीव हो, त्यसले आफै चाहिँ केही पनि गर्दैन। संसारमा यस्तो कुनै पनि अटोमेटिक चिज बनेको छैन जुन चाहिँ साँच्चै आफै चल्छ। त्यो अटोमेटिक भनेको चाहिँ एउटा त्यसको सामान्य चाहिँ एउटा अर्थमा मात्रै त्यसलाई अटोमेटिक भनिएको, त्यसलाई चलाउनका लागि मान्छे नै चाहिन्छ कि मान्छे मात्रै यस्तो चिज जो अटोमेटिक छ। त्यो संसारमा बनेको हर कुनै अटोमेटिक चिजलाई सञ्चालन गर्न, अपरेट गर्नलाई चाहिँ मान्छेले प्रयोग गर्नुपर्ने हुन्छ। त्यस कारण हाम्रो यो इलेक्ट्रोनिक रेकर्ड सिस्टम, अरू मेडिकल इक्विपमेन्टहरू अस्पतालमा राख्यो, अझै डक्टर नर्सहरूले त्यसलाई चलाउन झिझो मान्नुभयो भने त्यसले मान्छे आउनु बित्तिकै आफै फटाफट लेख्दैन, यो बिरामी यस्तो रहेछ भनेर टकटक चाहिँ रेकर्ड गर्दैन, अनि चाहिँ प्याथोलोजीमा गएर यो यो भनेर चाहिँ त्यसले रिपोर्ट पनि केही दिन्न, त्यहाँ इन्ट्री गरिरहनुपर्छ झिझो नमानिकन।
त्यहाँ हामीले चाहिँ कहिलेकाहीँ स्कुलको चाहिँ क्वालिटी अपग्रेड गर्नु पऱ्यो भनेर स्कुलमा चाहिँ डिजिटल क्लास भनेर कम्प्युटर पठाउँछौँ, अनि त्यो डिभाइसहरू पठायो, अनि जाँदाखेरि चाहिँ क्लासमा छैन, कहाँ गयो भन्दाखेरि हेड सरले बोरामा हालेर अफिसमा राखिदिनु, दराजको माथिपट्टि लगेर आएछ, उल्टा ढाँड भएछ। त्यसले त क्लासमा गएर त पढाउनु नि त, त्यो त निर्जीव हो, बोरामा राखिदिएपछि त्यो 20 वर्ष पनि बोरामै बस्छ, निकालेर चलाएपछि चल्छ। अनि कैयौँ हस्पिटलहरूमा चाहिँ हामीले पठाएका चाहिँ मेडिकल इक्विपमेन्टहरू जुन छन्, युएसजी मेसिन लगायतका चिजहरू, अनि बोरामा हालेर डाक्टरले राखिदियो भित्र। त्यसले त आफै चाहिँ मान्छे आएपछि त्यो पेटमा जाने जाँच्ने अनि यो छ त भन्दैन नि त, त्यसलाई त सेटअप गर्नु पऱ्यो, इलेक्ट्रिक पावर दिनु पऱ्यो, अनि त्यसपछि डाक्टरले चलाउनु पऱ्यो, यस्तो यस्तो गरेपछि अनि बल्ल त्यसले रिपोर्ट दिने हो। त्यसो भएको हुनाले हामीले चाहिँ यसलाई हेबिचुअल बनाउने, युज टु हुने, सहज सरल प्रविधिलाई चाहिँ आत्मसात गर्नको लागि सहज सरल हुने, त्यसो गरेर मात्रै यसले रिजल्ट दिन्छ। मलाई के विश्वास छ भने हाम्रो मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उत्तम पच्या सहितको जो टिम छ सबै यङ, एनर्जेटिक र पोजिटिभ हुनुहुन्छ, कन्स्ट्रक्टिभ। त्यसो भएको हुनाले यो चाहिँ फुल्ली अपरेसनमा जान्छ र जुन हामीले अपेक्षा गरेको रिजल्ट हो त्यो रिजल्ट हामी प्राप्त गर्छौँ। र यो यसलाई चाहिँ हामीले एउटा केस स्टडीको रूपमा लिएर बाँकी अरू हस्पिटलहरूमा पनि यसलाई एक्सपान्सन गर्ने, जसलाई हामीले अथवा चाहिँ पार्टनर अर्गनाइजेसनहरूको सहयोगमा चाहिँ हामीले एक्सपान्सन गर्दै लिएर जान्छौँ। अब दोस्रो कुरा चाहिँ जो साथीहरू राख्नुभएको छ कि हामीले चाहिँ हेल्थ सेक्टरमा धेरै काम गर्नुपर्नेछ भन्ने बारेमा हामीले प्रदेश सरकार र हामीसँग रहेको लिमिटेड रिसोर्सबाट चाहिँ हामीले म्याक्सिमम् त्यसको युटिलाइजेसन गर्ने कोसिस गरेका छौँ। जस्तो तम्घास अस्पताल 77 जिल्लामध्ये चाहिँ एम्बुलेन्स विहीन अस्पताल हो भनेर पनि यहाँ राख्नुभयो, ठ्याक्कै त्यही हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन। तर जिल्ला अस्पतालमा कम्तीमा दुईवटा एम्बुलेन्स हुनुपर्छ भनेर हामीले स्ट्यान्डर्ड, हामीले बेसिक रिक्वायरमेन्ट बनाएका छौँ। लास्ट इयर पनि चाहिँ एम्बुलेन्सको लागि बजेट आएको छ, ढिला भएको कारणले हस्पिटलले खरिद गर्न सकेन। अहिले पनि बजेट आएको छ, खरिद गर्नुहोस्। दुईवटा एम्बुलेन्स, एउटा चल्छ एउटा उभिन्छ, स्ट्यान्ड बाई एउटा हस्पिटलमा दुईवटा एम्बुलेन्स। अनि चाहिँ सबै डिस्ट्रिक्ट हस्पिटलहरूमा चाहिँ मर्चरी विथ फ्रिज हामीले सबै हस्पिटलको स्ट्यान्डर्ड बनाएका छौँ। लास्ट चाहे 15 दिन 20 दिन एक महिना राख्न परोस्, तर त्यो फ्रिजमा हुन्छ, नगनाउने, पोल्युटेड नहुने। त्यसको लागि हामी लास्ट इयरबाट बजेट पठाइसकेका छौँ। कैयौँ चाहिँ जिल्ला अस्पतालहरू चाहिँ तोडफोड गरिदिनु लाग्यो मान्छेहरू, खास गरिकन तराईमा त्यस्तो समस्या भयो। वैशाख जेठको गर्मीमा अनआइडेन्टिफाइड डेथ बडी लिएर आउँछ पुलिसले, अनि त्यसपछि राख्नै पऱ्यो, गनाएर वरिपरि, अनि मान्छेहरूले चाहिँ अस्पताल फोर्न आउँछ। मेडिकल सुपरिन्टेन्डेन्टलाई कि यो लास हटा कि चाहिँ यो गन्ध बन्द गर भन्छन्। अब लास कहाँ लगेर फाल्ने मेडिकल सुपरिन्टेन्डेन्ट, पुलिसले चाबी लाएर गएछ, गनाएको छ वरिपरिका पब्लिकलाई पनि फेरि बाध्यता छ, त्यो त्यस्तो समस्या थियो। तर अब चाहिँ छैन, हाम्रो प्रदेशमा चाहिँ छैन। सबैतिर हामीले चाहिँ मर्चरी फ्रिज सहितको मर्चरी बनाइसक्यौँ, जतिसुकै राखे पनि लास गनाउने स्थितिको हामीले अन्त्य गऱ्यौँ। यो वर्षसम्म हरेक हस्पिटलमा अटोक्लेभ मेसिनहरू पुग्छ, पठाउँदैछौँ, जसले गर्दाखेरि हस्पिटलमा भएको गार्बेज फोहोर वेस्ट जो छ त्यसलाई चाहिँ नगरपालिकासँग तनाव भयो धेरै ठाउँमा, नगरपालिकाले त्यो वेस्ट उठाउन नमान्ने, हस्पिटल राख्दा थुप्रिने, गिद्ध कौवा आउने, अनि लासका टुक्राहरू, हात खुट्टाहरू आदि इत्यादि फोहोरो भएर त्यसले पनि हस्पिटल र चाहिँ पब्लिक कम्युनिटीको बिचमा क्ल्यास थियो। तर अब त्यो वेस्ट म्यानेजमेन्ट पनि हामीले चाहिँ गर्दैछौँ। यो वर्षदेखि अब हस्पिटल वरपर चाहिँ धुवाँ पुत्ताउने, त्यहाँ डढाल्ने चाहिँ त्यस्तो हुँदैन, स्टरलाइज हुन्छ इत्यादि हुन्छ, त्यसको म्यानेजमेन्ट हुन्छ। त्यस्तै गरी चाहिँ हस्पिटललाई हामीले चाहिँ सुदृढीकरण भनेर अलग बजेट पठाइदिएका छौँ। हस्पिटलले आफ्नो रिक्वायरमेन्ट, त्यहाँको आवश्यकता अनुसार चाहिँ विभिन्न इक्विपमेन्ट आदि इत्यादि सानातिना कामहरू हस्पिटलले आफै गर्न सक्छ, जसको लागि मन्त्रालय वा निर्देशनालय धाउनु पर्खाउनु पर्दैन। त्यसरी हस्पिटलको बेसिक रिक्वायरमेन्ट सहित चाहिँ अक्सिजन को सप्लाई बढीभन्दा बढी थप्दै लैजाने, जिल्ला हस्पिटलले जसरी चलाउन सक्छ त्यसका आधारमा सर्भिस एक्सपान्सन गरिदिने, ताकि चाहिँ पब्लिकको चाहिँ खर्च इत्यादि कम होस्, प्राइभेटमा जान नपरोस्, यहाँबाट मान्छेहरू रेफर भएर टाढा जान नपरोस् भनेर। नेक्स्ट इयरलाई चाहिँ हामीले सम्भव भएसम्मका जिल्ला अस्पतालहरूमा चाहिँ आइसियु चलाउने हाम्रो प्रयत्न छ। आइसियु सेटअप गर्न हामी खोजिरहेका छौँ विथ भेन्टिलेटर। त्यसो गर्दाखेरि डक्टरहरूलाई पनि चाहिँ सहज होस्, प्रेसरमा काम गर्नु नपरोस्, केही भइहाल्यो भने रिस्क हुन्छ भनेर चाहिँ तुरुन्त तुरुन्तै रेफर गर्नुपर्ने जुन प्रेसरमा डाक्टरहरूले काम गरिराख्नु भएको छ, अथवा पेसेन्टलाई पनि प्रेसर छ, यसो हेरौँ हेरौँ जाँ बुझौँ बुझौँ भन्दा भन्दै मान्छे मरिहाल्ने हो कि त्योभन्दा त छिटो रेफर गरिदिनुहोस् भन्ने पेसेन्टलाई पनि पेसेन्ट पार्टबाट पनि त्यो प्रेसर छ। तर आइसियु भेन्टिलेटर सहितको सिस्टम भयो भने चाहिँ यता पेसेन्टको पार्टमा पनि चाहिँ सहज हुन्छ, डक्टरहरूले पनि एकछिन रिस्क लिएर केही इन्भेस्टिगेसनहरू गरेर चाहिँ बिरामीलाई चाहिँ उपचार गर्न सक्ने अवस्था सिर्जना हुनसक्छ भन्ने हाम्रो कोसिस छ। त्यसै गरी चाहिँ जहाँ डेलिभरी रेट बढी छ त्यसमा चाहिँ एनआइसियु सेटअप गरिदिउँ ताकि चाहिँ म्याटर्नल नियोनेटल डेथलाई अथवा मर्बिडिटीलाई चाहिँ रिड्युस गर्न सकियोस् भनेर हामीले त्यो कोसिस गरिरहेका छौँ। त्यसबाहेक पनि अरू धेरै सेक्टरमा के गर्न सकिन्छ भनेर हाम्रो प्रयत्न छ। तर चाहिँ एउटा समस्या के छ भने क्युरेटिभ पार्टमा जो हस्पिटल सेक्टर छ त्यही सेक्टरमा चाहिँ एनजिओ आइएनजिओहरू यसमा काम गर्ने चाहिँ करिब छैन भन्दा हुन्छ। क्युरेटिभ पार्टमा चाहिँ नजिकबाट सपोर्ट गर्ने जुन ठुलो मात्रामा धनराशि खर्च भएको छ त्यसलाई कम गरिदिने चाहिँ हाम्रो प्रयत्न छ। एउटा चाहिँ पब्लिक हेल्थको सेक्टरबाट पहिलो चाहिँ बिरामी हुन नदिने, अवेरनेस आदि इत्यादि। हाम्रो चाहिँ बिरामी होस् र उपचार गरौँ भन्दा पनि मान्छे पहिलो चाहिँ बिरामी नै नहोस्, त्यसका लागि चाहिँ अब पब्लिक हेल्थका इस्युहरूलाई ग्राउन्डसम्म, स्कुलसम्म अनि गाउँ टोलसम्म पुर्याउने कुरा हो। लोकल गभर्मेन्टसँग सहकार्यमा हामी त्यसलाई बढाउँछौँ। बिरामी भइसकेपछि चाहिँ क्युरेटिभ पार्टको सेक्टरमा जुन समस्या भइरहेको छ, कस्तो स्थिति छ भने चाहिँ अलि सिरियस चाहिँ बिमार लाग्यो भने मान्छेहरू प्राइभेट हस्पिटलमा पुग्ने, हस्पिटलमा चाहिँ उपचार गरेर चाहिँ बाहिर निस्कँदाखेरि चाहिँ डिस्चार्ज हुँदाखेरि घरको मान्छे कोही पनि खुसी नहुने, बिरामी चाहिँ सन्चो भएर डिस्चार्ज हुँदा खुसी हुनुपर्ने हो, कोही पनि खुसी नहुने, किनभने त्यो चाहिँ बिरामी डिस्चार्ज सन्चो भएर डिस्चार्ज हुँदाखेरि सबै सम्पत्ति सकिएको हुन्छ क्या, सकेर त्यो मान्छे चाहिँ सन्चो भयो अनि सबै मान्छे सडकमा आउने, घर परिवार सडकमा जानुपर्ने हो। अनि बाँचेकोमा खुसी हुने कि अब नमरेकोमा दुखी हुने, परिवारमा त्यस्तो तनाव भयो। लाखौँ अब 20 लाख 30 लाख, म 4-5 लाखकै कुरा गरौँ न, सामान्य गाउँको मान्छेलाई 4-5 लाख रुपियाँ खर्च हुने भनेको उसको सबै जाने हो। अनि चाहिँ जीवित भएकोमा खुसी प्रकट गर्ने कि दुःख प्रकट गर्ने, त्यस्तो अवस्था छ। त्यस कारणले त्यो खर्चलाई चाहिँ घटाउने भनेको चाहिँ हाम्रो सार्वजनिक स्वास्थ्य संस्थाहरूको सुदृढीकरण गरेर यसलाई वेल म्यानेज गरेर यसबाट राम्रो सेवा प्रवाह गरेर मात्रै त्यो गर्न सकिन्छ। त्यसको लागि चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रमा कार्यरत चाहिँ मेन पावर जो छ, डाक्टर, नर्स आदि इत्यादि, उनीहरूको रिटेनिङ कसरी हुन्छ भने त्यसको प्लानिङका बारेमा पनि हामी सोचिरहेका छौँ। प्राइभेट सेक्टरले जसरी चाहिँ एकदम ठुलो स्केलमा चाहिँ फेसिलिटी दिइरहेको छ, मुख्यतः डक्टरहरूलाई ठुलो फेसिलिटी दिइरहेको छ, डक्टरहरू चाहिँ उता तानिने अवस्था छ र हामीले चाहिँ त्यो प्रकारको फेसिलिटी जिल्ला अस्पताल अथवा हाम्रो सरकारी अस्पतालमा दिन सकेका छैनौँ। त्यो कारणले चाहिँ हामीले डाक्टरहरू जोगाउनु पनि गाह्रो भइरहेको छ। बुटवलमा मैले चाहिँ सामान्य बुझेको सामान्य भएर, त्यस कारणले हस्पिटलहरूमा extended health service system paying clinic चाहिँ हस्पिटलभित्र चलाएर जो गङ्गालालले अनि टिचिङले प्र्याक्टिस गरिराखेको छ, भरतपुरले पनि प्र्याक्टिस गरेको छ, त्यसलाई चाहिँ कुन लेभलमा जान सकिन्छ भनेर हामीले वर्कआउट गर्दैछौँ, ताकि चाहिँ त्यसबाट चाहिँ हस्पिटलले आफै इन्कम जेनेरेट गरोस् अनि त्यो इन्कमबाट चाहिँ हाम्रो मेन पावरलाई रिटेन गर्न सकियोस्। र कम्तीमा चाहिँ अस्पतालमा काम गरेको छु, यहीँ काम गरेँ, यहीँ मलाई खानु पुग्छ, लाउनु पुग्छ, बाहिर जानु पर्दैन भन्ने भयो भने डक्टरहरू बस्छ, टिकाउन सकिन्छ, सम्भव छ। फेरि पनि बाहिर 5 लाख दिएर हामीले 3 लाख मात्रै दिए पनि टिकाउन सकिन्छ, किनभने यो गभर्मेन्टको ग्यारेन्टी भयो, इज्जत प्रतिष्ठाको कुरा पनि भयो। बाहिर त फेरि हली गोठालालाई चाहिँ थर्काउँछ डाक्टर भने टेर्दैन, उसको दिमागमा त 5 लाख नै हुन्छ त्यो अस्पतालको म्यानेजर त केही पढाइ नि हुन्न, पैसा मात्रै धेरै भएको त्यसको। र त्योभन्दा त हस्पिटल भने सरकारको डाक्टर हो यो भन्ने प्रतिष्ठा नै बढी हुन्छ, 1-1.5 लाखको कुरा हुँदैन त्यहाँ, तर कम्तीमा रिटेन हुन सक्ने, सस्टेन हुन सक्ने प्रकारको त दिनैपर्छ फेरि। त्यस कारणले त्यसको प्लानिङको बारेमा पनि हामी सोच्दैछौँ, हामी केही गर्ने कोसिस चाहिँ हाम्रो छ। अहिले निष्कर्ष आइसकेको छैन, तर त्यो केही न केही हामीले स्टेप नलिकन चाहिँ यो एकोहोरो रूपमा चाहिँ अस्पताल चलाउँछु भनेर मात्रै एकोहोरो गुणस्तरको अपेक्षा गरेर मात्रै हुँदैन। जुन प्राइभेट हस्पिटलमा जाँदाखेरि त्यहाँको चाहिँ बिरामी पेसेन्टको आफन्तहरूले जुन ढङ्गले डिल गर्छ, सरकारी अस्पताल आउँदा जुन ढङ्गले डिल गर्छ त्यसको फरक छ। त्यसो भएको हुनाले चाहिँ हामीले हाम्रो मेन पावरलाई रिटेन गर्नका लागि उनीहरूको चाहिँ कम्तीमा वृत्ति विकासको ग्यारेन्टी छ भन्ने फिल साथीहरूले प्रेसरमा पार्नुभयो कि छोटो छोटो बोल्नुभयो, अब मैले पनि छोटै बोल्नुपर्छ भन्ने भयो, तर पनि अब कुरा गरेपछि अलिकति पर गइहाल्यो।
यो कार्यक्रममा उपस्थित भएर यो स्तरमा चाहिँ जुन ल्याउनु भयो निक साइमन इन्स्टिच्युट लगायत यसमा काम गर्ने साथीहरूलाई पुनः धन्यवाद। कार्यक्रममा उपस्थित सबै पार्टी राजनीतिक दलका नेता साथी, सङ्घ संस्थाका साथीहरूलाई पनि धन्यवाद दिँदै कार्यक्रममा चाहिँ उपस्थित हुने, उद्घाटन, यसको अवलोकन गर्ने वातावरण मिलाएकोमा जिल्ला अस्पताल र हाम्रो अस्पताल विकास समितिका तदर्थ समितिका अध्यक्ष लगायत सबैलाई धन्यवाद सहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद सामाजिक विकास मन्त्री सुदर्शन बराल सरलाई। र यो सम्मान पत्र ग्रहण गरिदिनको लागि हाम्रो कर्मचारी मिलन केन्द्रबाट आउनुभएको छ लक्ष्मण घिमिरे सर, अगाडि आइदिनु हुनको लागि म चाहिँ अनुरोध गर्छु। फेरि हाम्रो मन्त्रीज्यूलाई चाहिँ प्रदान गरिदिनु अनुरोध गर्छु।
ल, यो धन्यवादको सहित ल धेरै
धन्यवाद सरलाई। सामाजिक विकास मन्त्रीले धेरै कुरा चाहिँ समेट्नु भयो। अब साँच्चै अब त विषयको हेल्थ विषयका जस्तै सबै कण्ठ चाहिँ रहेछ, उहाँले पनि सबै कुराहरू चाहिँ दर्शाउनु भयो। र चाहिँ कर्णाली प्रदेशको जसले एकटा त्यहाँ फेसिलिटी के छ अस्ति त्यहाँ भएको छ त्यस्तै पनि कुरा आउँछ कि भन्ने चाहिँ मैले आश गरेको थिएँ, तर त्यस धेरै समेट्नु भयो। उहाँलाई धेरै धेरै चाहिँ धन्यवाद छ। र अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। अब जिल्ला समन्वय गुल्मीका प्रमुख एवं यो गुल्मी अस्पताल तम्घासका तदर्थ समितिका चाहिँ अध्यक्ष लक्ष्मण पराज्यूले आफ्नो चाहिँ मन्तव्यको साथै आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुन अनुरोध गर्दै म खिम गेवाली पनि बिदा चाहन्छु। हस्त धन्यवाद भन्छु।
यो कार्यक्रममा उपस्थित आजका प्रमुख अतिथि माननीय सामाजिक विकास मन्त्रीज्यू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, कन्ट्रोल नगरपालिकाका अध्यक्षसहित सबै अतिथि महानुभावहरू, यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट आउनुहुने प्रतिनिधि अध्यक्षज्यूहरू सहित सञ्चारकर्मी, पत्रकार, कर्मचारी, सबै आदरणीय महानुभावहरू, अब हामी असाध्यै खुसी छौँ। आज एउटा यो अस्पतालको नयाँ एउटा इँटा, यसको प्रगतिका लागि नयाँ इँटा थपेका छौँ र सफ्टवेयरको जब उद्घाटन भएको छ, यसले हाम्रो अस्पतालको रेकर्ड व्यवस्थापन पनि अझ राम्रो भयो, राम्रो गर्न सक्छौँ, गर्नका लागि चाहिँ वातावरण बनेको छ। यो प्रदान गर्ने, यसलाई वातावरण मिलाउने यो निक साइमन इन्स्टिच्युटलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले धेरै कुरामा सहयोग गर्नुभएको छ, यो पछिल्लो यो महत्त्वपूर्ण क्षेत्रमा सहयोग गर्नुभएको छ। त्यस्तै आज हामीले धेरै हाम्रो यो अस्पताललाई सहयोग गर्ने धेरै सङ्घ संस्थाहरूलाई पनि, 6-7वटा सङ्घ संस्थालाई हामीले सहयोग गरेको हामीले प्रशंसा पनि दिएका छौँ, सम्मान पनि गरेका छौँ। यो सहयोग निरन्तर हामीलाई प्राप्त भइरहोस् म आग्रह गर्न पनि चाहन्छु। अझ रेसुङ्गा नगरपालिकाको प्रतिनिधि पनि आज हुनु भएन, उहाँ स्थानीय सरकारबाट पनि हामीलाई धेरै सहयोग मिलेको छ। यो अवसरमा म त्यो रेसुङ्गा नगरपालिकालाई पनि सम्झन चाहन्छु। र यो अस्पताल मलाई लाग्छ विगत केही वर्ष, 2-3 वर्षतिर धेरै राम्रो सुधार भएको छ। बिरामी हुन त बिरामी धेरै नआइदिए हुँदो, बिरामी नै नभइदिए हुँदो भन्ने नै हाम्रो कामना हुन्छ। भएका बिरामीमध्ये धेरै बिरामी यही अस्पतालमै आउनुहुन्छ। यो सुखद चाहिँ क्षण हो हाम्रो लागि, किनभने हाम्रो सेवा राम्रो भयो भन्ने अनुभूतिको प्रमाण हो भन्ने चाहिँ मलाई लाग्छ। यसको मुख्य जस चाहिँ हामी त्यो तदर्थ मात्रै हौँ, बाहिर यसो देखाउने मात्रै, यसको डाक्टर साहबलाई नै दिन सकिन्छ। डाक्टर साहबलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु यो अवसरमा। र हामीलाई अवसर पनि छ, हाम्रो सामाजिक विकास मन्त्रीज्यू गुल्मीकै हुनुहुन्छ, यसले गर्दाखेरि पनि हामीलाई यो सामाजिक विकास मन्त्रालयबाट हुन त अरू जिल्लामा पनि दिनुभएको छ, पक्कै हामीलाई पनि धेरै प्राप्त भएको छ। र अरू अरू पनि अवसर यहाँ काम गरेर गएका निक साइमनको प्रमुख पनि यतै हाम्रो चाहिँ महानिर्देशक पनि यहीँ काम गरेर जानुभएको, यहाँको स्थिति बुझ्नुभएको हुनाले पनि हामीलाई यो अवसर छ भन्ने लागेको छ। यद्यपि हाम्रा केही अझै चुनौतीहरू पनि छन्। हामी अहिले पनि मैले अनुभव गरिरहेको छु, दिनको 2टा 3टा 4वटा एम्बुलेन्स बाहिर जान्छ, बिरामी पठाउनु परिरहेको छ। यसलाई रोक्ने कसरी हो, यो हामी सबैले यो पक्षबाट चाहिँ चिन्तन गरेर सुझाव दिने जरुरी पनि छ। बिरामी पठाएको पठाइछौँ कि यो धेरै बिरामी पनि भए, अनि हामी यहाँ त्यो उपचार गर्ने स्थिति रहेन। हामीलाई भौतिक भवनको पनि समस्या छ, अस्पताल भवनको अहिले चाहिँ 50-55 करोडको टेन्डर भएको छ। यो अवसरमा त्यो भवन यहाँ पार्नका लागि सहयोग गर्ने आदरणीय महानुभावहरूलाई पनि म सम्झन चाहन्छु। यो भवन बनिसकेपछि हाम्रो एरिया अहिले पछिल्लो अवस्थामा हामीलाई चाहिँ सबै क्षेत्रबाट सहयोग मिलेको छ। हाम्रा कर्मचारीको क्षेत्रबाट पनि यो अरू कर्मचारी मिलन केन्द्रदेखि लिएर कर्मचारीका सङ्घ संस्थाहरूबाट पनि, लायन्स क्लब, विभिन्न सङ्घ संस्थाहरू, यस्तो धेरै ठाउँबाट चाहिँ हामीलाई सहयोग मिलेको छ। राजनीतिक दल र बजारका बासिन्दाहरू, सञ्चारकर्मी साथीहरूले पनि यहाँको भएको जुन सेवालाई र यस्तो छ है सेवा भनेर बाहिर चाहिँ प्रचार गरिदिनु भएको हामीलाई धेरै सहयोग मिलेको छ। यो सहयोग चाहिँ निरन्तर प्राप्त होस्। मान्य मन्त्रीज्यूले चाहिँ सबैलाई धन्यवाद र म त के बाँकी छ र यो सञ्चालक यो तदर्थ समितिको तर्फबाट पनि यो समिति अब विघटन हुन पनि लाग्छ, अर्को व्यवस्थापन समिति पनि बन्न लाग्छ। यो अवसरमा यो सहयोग गर्नुहुने सम्पूर्णलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। व्यस्त समयको बावजुद पनि हाम्रो मन्त्रीज्यू यो कार्यक्रममा चाहिँ सहभागी भइदिनु भयो, हामी असाध्यै खुसी छौँ। जिल्लालाई माया गरिरहनु भएको छ, अझै रहिरहोस्। हाम्रो डाइरेक्टर साहब, श्री हाम्रो स्टेटको चाहिँ प्रमुखज्यू लगायत सबैलाई म हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रम यहीँ समाप्त।